सिनेमाले सम्बन्धको कथा भन्छ, प्रेमको कथा भन्छ। जस्तै पूर्णबहादुरमा बाउ र छोराको सम्बन्धको कथा थियो, यहाँ चाहिँ धेरैजनाको सम्बन्धको कथा छ। एउटा काठमाडौँ म आफैले यो सिनेमा गर्दा दुई चार ठाउँ चाहिँ अलिकति भावुक भएँ, किन भन्दाखेरि भावुक त धेरै ठाउँमा हुन्छ, तर म आफै चाहिँ काठमाडौँ पढ्न आउँदाखेरि तिनजना साथी बस्थ्यौँ हामी कोठामा, मिन भवनमा कलेज पढ्थ्यौँ, तिनजना तिनतिर फर्केर सुत्थ्यौँ, एउटै कोठा किचनमा बस्थ्यौँ, ती 3000 भएपछि 9000 हुन्थ्यो, त्यतिले खाना पुग्थ्यो। त्यही अवस्थाहरू सिनेमाभित्र देखिन्छ, एउटा पात्रको जीवनको भोगाई अनि सम्बन्धको कथा, उसले भेट्ने मान्छेहरू र ती पात्रहरूसँग गरेको संवाद र उसको जुन जर्नी हुन्छ त्यो जर्नीको कथाहरू छ यसमा।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन चलचित्र पूर्णबहादुरको सारंगीले गत वर्ष 47 करोडको व्यापार नेपालमा गरेको थियो। यो चलचित्रमा पूर्णबहादुरको भूमिका निभाएका कलाकार बिजय बराल यो चलचित्रबाट व्यापारमा सबैलाई पछि पारे। अहिलेसम्म नेपाली चलचित्रले 22 करोड भन्दा माथिको व्यापार नेपालमा नगरेको बेला विजयको फिल्म पूर्णबहादुरको सारंगीले अरूको चलचित्रको दोब्बर भन्दा बढी 47 करोडको व्यापार नेपालमा गर्यो। पूर्णबहादुरको सारंगी सुपर डुपर हिट भएपछि नायक बिजय बराल रातारात स्टार भएका छन्। त्यसपछि उनले अभिनय गरेको चलचित्र लास शरणम घाटामै भए पनि यी नायकको अर्को चलचित्र जनै हराएको बाहुनको छायाङ्कन सोमबार सकिएको छ। दर्शकबिन पूर्णबहादुरको सारंगी सुपर डुपर हिट भएपछि विजयले अहिलेसम्मकै बढी पारिश्रमिक चलचित्र जनै हराएको बाहुनबाट लिएका छन्। पूर्णबहादुरको सारंगीमा 5 लाख पारिश्रमिक काम गरे विजयले जनै हराएको बाहुनबाट 35 लाख रुपियाँ पारिश्रमिक लिएका छन्। चलचित्र जनै हराएको बाहुनको 35 दिनमा सोमबार बेलुका छायाङ्कन सकेर इन क्लब पार्टीको समेत आयोजना गरियो। यो चलचित्र अब आगामी तीजमा रिलिज हुने भएको छ। दर्शकबिन चलचित्र जनै हराएको बाहुनको भन्दा अघि विजयले चलचित्र वरिष्ठ बलराममा काम गरेका थिए। यसमा भने विजयले 25 लाख पारिश्रमिक लिएका थिए। चलचित्र वरिष्ठ बलरामको छायाङ्कन सकेर उनले जनै हराएको बाहुनमा काम गरेका हुन्। चलचित्र जनै हराएको बाहुनको छायाङ्कन सकेको भोलिपल्टै अर्थात् वैशाख 30 गते मंगलबार नै बिजय बराल अर्को चलचित्र जारी 2 को छायाङ्कनको लागि 5 सर जाँदैछन्। विजयसँग अहिले एक दिन पनि आराम गर्ने फुर्सद छैन। यसै क्रममा सोमबार बेलुका चलचित्र जनै हराएको बाहुनको काठमाडौँमा छायाङ्कन सकिएको भन्दै भव्य रूपमा इन क्लब पार्टी समेत आयोजना गरियो। अभिनेता बिजय बराल सहित यो चलचित्रका अभिनेताहरू सुशाङ्क मैनाली, गौरव पहाडी पनि इन क्लबमा सहभागी थिए। कार्यक्रममा सुशाङ्क गौरवले पनि विजयको खुलेरै तारिफ गरे।
अनि त्यसपछि सबभन्दा खुसीको कुरो चाहिँ 10 वर्षपछि म हाम्रो बिजय बरालजीसँग सिनेमा गर्दैछु। त्यो मेरो लागि एकदम अभूतपूर्व रह्यो र गौरव पहाडी, बिजय बराल, त्यो म चाहिँ त्यसलाई एकदम भाग्यमानी पनि ठान्छु। र सिनेमा हामी सबैले, हुन त सबैले त्यही भन्छन् हामीले सिनेमामा मिहिनेत गरेका छौँ भनेर, हामीले चाहिँ साँच्चीकै मिहिनेत गरेका छौँ सिनेमा बनाउनलाई। र सिनेमासँग जो जति जोडिनु भएको छ उहाँहरू सबैलाई मेरो चाहिँ हृदयदेखि धन्यवाद। र आज यस कार्यक्रममा आउनुभयो यहाँहरू सबै पत्रकार साथीहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। लामो समयपछि आफ्टर कुवाफी मैले 4-5वटा फिल्म 9-10 वर्ष अगाडि गरेको थिएँ। म अमेरिकामा बस्थेँ अनि त्यसपछि अमेरिकाको बसाइ सकेपछि सिनेमा गर्न मन थियो। अनि हाम्रो मनिष भाइ, हाम्रो एकदम पुरानो भाइ, हाम्रो हिमाल सर, अनि उहाँहरूले एउटा क्यारेक्टरको लागि अफर गर्नुभयो यो जनै हराएको बाहुन। मलाई गर्न पनि मन लागिरहेको थियो किनकि लामो समय ग्याप पनि थियो मेरो। यस्तो साथ सपोर्ट सधैँ रहोस्, सिनेमाको रिलिजको क्रममा पनि रहोस्। र म त अब सिनेमा नै गर्छु, सिनेमै गर्छु भनेर आएको हो। र निरन्तर मेरो सिनेमा पनि यहाँले हेर्न पाउनुहुनेछ। यसपछि पनि दुईवटा सिनेमा छ मेरो।
र अघि नै विजयजीले स्टार्टिङमा भनिराख्दाखेरि even I feel blessed working with Bijay, Keki, Miruna, होइन, उहाँहरू तिनजनाको नाम लिँदै गर्दा चाहिँ जुन हिसाबले उहाँहरूको काम भइरहेको छ, चलचित्रहरूले नाम कमाइरहेका छन्, इतिहास रचिएका छन्, अलिअलि म पनि सरोस् भन्ने एउटा लोभ होला सायद। होपफुल्ली त्यो जनै हराएको बाहुनले चाहिँ पुरा गर्छ होला। सुटिङको एन्ड क्ल्याप भन्छु, मुभीको त बल्ल सुरुवात हो जस्तो लाग्छ मलाई, सुटिङको चाहिँ हाम्रो एन्ड क्ल्याप हो।
अब सुरुवात अझै हामी बल्ल गर्दैछौँ, अब अझै दिनहरू बाँकी नै छन्। So first of all thank you so much Paper Clip team, जनै हराएका बाहुनका सबै निर्माता सहनिर्माताहरूलाई, अनि हिमाल सर, अनि स्पेसली चाहिँ मेरो प्रिय भाइ मनिष राउत, ममाथि विश्वास गरिदिएर जुन क्यारेक्टर मलाई दिएको छ यो मुभीमा, उसकै विश्वास नै हो भनौँ। जस्तोमा चाहिँ म त्यसमा अब कतिको मैले न्याय दिन सकेको छु त्यो त भविष्यमा देखाउनेछ है।
नेपाली सिनेमाका ऐतिहासिक रेकर्ड राख्न सफल। मलाई लाग्छ उहाँको फिल्मले सबै रेकर्ड राखेको जस्तो लाग्छ मलाई, कुनै पनि रेकर्ड बाँकी छैन होला। अब त्यो सबै रेकर्ड तोड्ने काम चाहिँ जनै हराएको बाहुनले गर्नुपर्छ। बिजय बराल दाईलाई म ओझेल हुन चाहन्छु।
के भयो भने गौरव दाईको त्यतिखेर मन्जरी हेरियो, अनि सुशान्त दाईकोमा आर्ट पनि गरियो, सँगै साथी भएर पनि खेलियो, केकीसँग पनि काम गरियो, मिरुनासँग पनि काम गरियो, सबै अजिब सबैजना एकदम भयङ्कर भयङ्कर मान्छेसँग काम गरियो। म चाहिँ बढी लकी रहेछु यो समयको लागि होइन, अरूले मलाई दिइरहनु भएको छ होइन, त्यस्तो म सामान्य मान्छे हुँ, म त्यही भएर चाहिँ म हिरो होइन क्यारेक्टर हो भन्ने कारण त्यही पनि हो। त्यही भएर सबैजना विशेष हुनुहुन्छ, त्यही भएर केही चिज विशेष निक्लिन्छ होला। यो टिमै विशेष छ होइन, डिरेक्टर साहब। अनि टिमलाई मोबिलाइज गर्ने क्रममा मनिषले जुन इनर्जी फ्लो गर्नुहुन्थ्यो, एक किसिम गजबको इनर्जी, हिमाल सरको जुन इनर्जी छ फ्लो, त्यो एकदम गजबको इनर्जीले गजब चिज बनेको छ। अब सिनेमा गजबै बनेको छ भन्न त भनिहालिन्छ, तर यो अलि बोलिरहँदाखेरि अलिकति आज 35औँ दिनमा बोलिरहँदा के बोलौँ के बोलौँ जस्तो हुन्छ, तपाईँहरूलाई देखिसकेपछि के बोल्नु भन्ने लाग्छ, तर बोल्नु त पर्छ। सिनेमाले सम्बन्धको कथा भन्छ, प्रेमको कथा भन्छ। जस्तै पूर्णबहादुरमा बाउ र छोराको सम्बन्धको कथा थियो, यहाँ चाहिँ धेरैजनाको सम्बन्धको कथा छ। एउटा काठमाडौँ म आफैले यो सिनेमा गर्दा दुई चार ठाउँ चाहिँ अलिकति भावुक भएँ, किन भन्दाखेरि भावुक त धेरै ठाउँमा हुन्छ, तर म आफै चाहिँ काठमाडौँ पढ्न आउँदाखेरि तिनजना साथी बस्थ्यौँ हामी कोठामा, मिन भवन कलेज पढ्थ्यौँ, तिनजना तिनतिर फर्केर सुत्थ्यौँ, एउटै कोठा किचनमा बस्थ्यौँ, ती 3000 भएपछि 9000 हुन्थ्यो, त्यतिले खाना पुग्थ्यो। त्यही अवस्थाहरू सिनेमाभित्र देखिन्छ, एउटा पात्रको जीवनको भोगाई अनि सम्बन्धको कथा, उसले भेट्ने मान्छेहरू र ती पात्रहरूसँग गरेको संवाद र उसको जुन जर्नी हुन्छ त्यो जर्नीको कथाहरू छ यसमा। गजबको चिज बनेको छ भन्ने लाग्छ, धेरै बोलियो होला। Thank you so much. आज भर्खरै त सिनेमा सकिएको छ, अहिले सिनेमा आज प्रिमियर जत्तिकै गरेर बोलेँ। Thank you so much.
जनै हराएको बाहुनको तर्फबाट सबैजनालाई न्यानो अभिवादन। Thank you for coming. सर्वप्रथम त नेपालको चलचित्र इतिहासमा इतिहास कोर्न सफल हुनुभएको बिजय बराल हाम्रो चलचित्रमा जोड दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। पत्याइदिनु भयो। अबको इतिहास बिजय बरालको हातमा छ, जोरदार ताली। यस्तो मिठो चलचित्र, भावनाले जोडिएको चलचित्र लेखिदिनु भएकोमा भानुभक्त सरलाई जोरदार ताली। गौरव दादा, हजुरले हामी सबैलाई पत्याइदिएर फिल्ममा आइदिनु भयो, मनैदेखि धन्यवाद। सुशान्त दाई, गोविन्द दाजी, उपेश लामा, हिमाल सर जसले नेपाली चलचित्र आकाशमा नयाँ आयाम कोर्न खोज्दै हुनुहुन्छ, निर्देशकीय बाटो निकै अब्बल छ, जोरदार ताली। अनि पेपर क्लिप र हाम्रो विमल सर, मनैदेखि धन्यवाद। अहिले हामी सयौँको सङ्ख्यामा छौँ, पछि गएर हामीहरू सक्सेस पार्टीमा अझै हजारौँ मान्छेहरू जोडिनुहोस् भन्ने चाहना। अहिले मनले आइदिनु भएको छ, आत्मालाई हातमा लिएर आइदिनु भएको छ, हाम्रो सम्बन्धको धागोहरू अझ प्रगाढ बनाउन आइदिनु भएको छ। हामी सबैजना पेपर क्लिप फ्यामिलीको तर्फबाट जोरदार ताली। सबैको नाम लिएर धन्यवाद भनिरहँदाखेरि अलि लामो हुनसक्छ। अहिले चाहिँ कस्तो भइरहेछ भने हामी 35 वर्षको 35 दिनको यात्रा पश्चात थाकेर यहाँ आएका छौँ। अब एडिटिङ फेजमा जान्छ होला। अनि
र अहिले सायद म धेरै कुरा भन्न सक्दिनँ because हामी 35 दिनको सुटलाई सिध्याएर आज last day we all are very tired and all and every person has done a very extremely very extraordinary work. सबैले बहुत राम्रो, धेरै राम्रो काम गरे हैं। एन्ड रिजल्टको लागि I think you should watch रिलिजको बेला। अहिलेलाई यति नै भन्छु म, we have done very hard work. Specially म सबैको नाम लिन सक्दिनँ, सायद सबैको मैले लिँदा पनि नाम सबैले लिइसकेका छन्। So very thankful for all, specially media, you are giving a lot of coverage. हाम्रो प्रयास पनि जनै हराएको बाहुन मिन्स कन्सेप्ट के हो, I think त्यो पनि क्लियर छ हजुरलाई फ्रम भानुजी।
And Manish Rawat, associate director, he has done very, I never believe, but he has done a very nice job. Give a big hand for him. And especially अब म धेरै बोलिनँ,